अन्तर्जातीय विवाह गरेका सत्येन्द्र कुमार राम चमार र नेहा रौनियार अहिले चर्चाको पात्र हुन्। उनीहरूले गरेको विवाहमा राज्यले धरपकड गरेको भन्दै विरोधका स्वरहरू घन्किन थालेका छन् भने प्रतिनिधि सभामा समेत गृहमन्त्री रमेश लेखक र प्रहरीका आइजिपी बसन्त बहादुर कुँवरमाथि छानबिनको माग उठेको छ।
सर्लाही जिल्लाको बरहथावाका अन्तर्जातीय विवाह गरेका दम्पति सत्येन्द्र राम र नेहा रौनियारको विवाहलाई सर्वोच्चले वैधता दिएको छ। तर उक्त दम्पतिलाई मुम्बईबाट समेत पक्राउ गरेर ल्याएर यातना दिनका निम्ति, अत्याचार गर्नका निम्ति निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग गर्दछु।
संसदमा छानबिनको माग उठ्दै गर्दा सडकमा समेत विरोध चर्किन थालेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै दलित अधिकारकर्मीहरूले कंग्रेस केन्द्रीय कार्यालय नै घेरा हालेका छन्। विभिन्न नाममा प्ले कार्ड बोकेर उनीहरूले दलितमाथिको विभेद अन्त्य गर्नुपर्ने माग गरे। उसो त दलित अधिकारकर्मीहरूले देशका विभिन्न क्षेत्रमा विरोध समेत गरिरहेको देखिन्छ। उनीहरूले केही स्थानमा राखे जुलुस समेत निकालेका छन् भने यो विरोध थप चर्किने स्थितिमा पुगेको छ। राज्य पक्षले उनीहरूलाई अनावश्यक धरपकड गरेको भन्दै विरोध चर्किएको छ भने प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले समेत संसदमा यसको विरोध गरेका छन्।
संविधानको धारा 40 मा प्रत्याभूत गरिएको दलितको हक कार्यान्वयनमा सरकारको रुचि देखिँदैन। उल्टै आज यहाँ धेरै मान्य सदस्यहरूले बडो गम्भीर ढङ्गले विषय उठाउनु भयो। अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्यका संयन्त्र परिचालन गरेर प्रताडित गर्ने काम भएको छ। योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ?
संसददेखि सार्वजनिक रूपमै प्रश्न उठेपछि गृहमन्त्री लेखकले आफ्नो बचाउ गरेका छन्। जातीय छुवाछुत विरुद्ध आफू कहिले नउभिने लेखकको भनाइ छ।
समाचारमा आए जस्तो गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर कपोलकल्पित र असत्य हो भन्ने म आग्रह गर्न चाहन्छु। समाचार थाहा पाउँदा बित्तिकै मैले गृह मन्त्रालयको तर्फबाट धारणा स्पष्ट पारिसकेको र नेपाल प्रहरीलाई सम्पूर्ण तथ्य सार्वजनिक गर्न निर्देशन दिए अनुसार नेपाल प्रहरीले समेत विवरण सार्वजनिक गरेको छ। तथापि यस विषयमा कहीँ पनि त्रुटि भएको देखिए छानबिन र कानुन बमोजिम कारवाही गर्ने कुरा म सम्मानित सदनलाई विश्वास दिलाउन चाहन्छु।
उसो त यो विषयमा प्रतिपक्षी दलका नेता र सांसदहरू मात्रै सत्तापक्षका नेताहरूले समेत चर्को आलोचना गरेका छन्। तर अधिकांश दलित सांसदहरूले यो विषयमा चर्को आलोचना गरे पनि गैर दलित समुदायका सांसदहरूले पनि खास बोलिरहेका देखिन्नन्। सत्येन्द्र र नेहालाई प्रहरीले मुम्बईसम्म पुगेर पक्राउ गर्नेदेखि झुटो मुद्दा लगाएर फसाउने नियतका साथ काम गरेको र त्यो गृहमन्त्री लेखकको निर्देशनमा आइजिपी कुँवरले समन्वय गरेको आरोप लागेको छ। तर यसमा प्रहरी र सरकारले प्रतिवाद नै गरे पनि विरोध भने चर्किएको छ। सत्ताका किङमेकर नै फसादमा। कंग्रेस एमाले सत्ता समीकरण निर्माणको समयमा प्रमुख भूमिका खेल्ने पात्र हुन् रमेश लेखक। एमालेका नेताहरूसँग समन्वय गरेर सत्ता समीकरण निर्माणमा मुख्य भूमिका खेलेका लेखकमाथि जातीय विभेदमा सक्रिय भूमिका खेलेको आरोप लागेपछि यो विषय चर्किने देखिन्छ। केपी ओलीलाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका निर्वाह गर्ने लेखकमाथि लागेको आरोपका बीच उनले पनि पदबाट राजीनामा गर्दै छानबिनका लागि आह्वान गर्लान् प्रश्नहरू थप पेचिलो बनेको छ। जातीय छुवाछुत र विभेद सामाजिक अपराध समेत भएकोले यस्तो विषयमा आरोपित बनेका लेखकमाथि राजीनामाको दबाव बढिरहेको छ भने छानबिनको माग समेत चर्किएको छ। जब्बर कंग्रेस के गर्ला? कंग्रेसले केपी ओली नेतृत्वको सरकारमा पठाएका केही मन्त्रीमाथि गम्भीर आरोपसहित छानबिनको माग भने उठिरहेको छ। तर कंग्रेसले यस्ता आरोपलाई सामान्य रूपमा लिने गरेको छ भने विवादित मन्त्रीलाई फिर्ता बोलाउने सम्म गर्न सकेको देखिन्न। ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङदेखि विभिन्न मन्त्रीमाथिका प्रश्नहरू लामो समयदेखि उठिरहेका छन्। तर यी मन्त्रीमाथि कंग्रेसले कुनै कदम चाल्न चाहेको देखिन्न भने प्रधानमन्त्री केपी ओलीले समेत आफ्नो क्याबिनेटमा विवादित मन्त्रीबारे केही बोल्ने गरेका छैनन्। यस्तोमा लेखकमाथिको अर्को गम्भीर आरोपले कस्तो स्थिति निर्माण होला भन्ने चासो थपिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।